सुन
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
लासामा सुन्छ कान मेरो बुच्चे, होइन र?
नेपालमा काठमाडौँमा मात्र नभएर अहिले अब अस्ट्रेलिया लगायत अरू अरू पनि जहाँ जहाँ जात्रा लागेको छ त्यहाँबाट त अब एकदमै बवाल प्रतिक्रिया पाइरहेछौँ।
दर्शकहरूले के अनुमोदन गरिदिनु भएको छ भने अब यस्तै फिल्म बनाउने हो भने अर्को पनि बना भनेर अर्को फिल्म बनाउन पुग्ने पैसा दिनुभएको छ।
हामीलाई नै कस्तो भने यस्तो धेरै हामीले सोचे भन्दा यति धेरै मास आइदिनु भयो कि हो र होइन होला भने जस्तो भएको थियो क्या, इभेन्टै भयो।
मलाई त फणिन्द्र तिम्सिना पनि मन परेकै क्यारेक्टर हो होइन। मलाई चित्त बुझेकै जात्रामै पहिले नै म भन्थेँ होइन, फणिन्द्र तिम्सिना चाहिँ अब जात्रा जात्रा बन्नुभन्दा अगाडि नै यो क्यारेक्टर त के हो भन्ने कुरा त लगभग लगभग आइसकेको थियो।
संयोग मात्रै हो यस घटनाका, यस कथाका के दाइ हो, कसैलाई वास्तविक लागेमा लाए दाइ भएकै हो भने जस्तो त्यस्तै हो।
हेलो साथीहरू, नमस्ते। नेपाल ट्युब अस्ट्रेलियामा म तपाईँलाई स्वागत गर्छु। म सरल गुरुङ। नेपाल र नेपालीसँग जोडिएका विविध विषयमा हामी अस्ट्रेलियामा रहेर कार्यक्रम बनाउँछौँ। आज मसँग निकै नै विशेष अतिथि हुनुहुन्छ, खास गरी नेपाली सिने जगतका ताराहरू सिडनीमा आइपुगेका छन् र तिनै तारासँग म केही भलाकुसारी गर्छु। ती तारालाई स्वागत गर्नुभन्दा पहिले तपाईँले जात्रै जात्रा हेर्नुभयो कि भएन, हेर्नु भएको छैन भने पनि आफ्नो टिकट बुक गर्नुहोला, किनकि अस्ट्रेलियामा जात्रै जात्रा हाउसफुलका माथि हाउसफुल, हाउसफुलका माथि हाउसफुल भइरहेको छ। नेपालबाट हामीलाई हेर्नु भएको छ भने तपाईँले जात्रै जात्रा हेरिसक्नुभयो होला। त्यही जात्रै जात्राको प्रमोसनका लागि सिडनी आइपुग्नुभएका कलाकार तथा यस चलचित्रका निर्देशक क्याप्टेन मसँग हुनुहुन्छ। सबैभन्दा पहिला म तपाईँले असाध्यै रुचाउनु भएको फणिन्द्रबाट सुरु गर्छु, अर्थात् विपिन कार्की। दाइ, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
सुरु गरौँ जात्रै जात्राको एउटा सानो डायलगबाट, जो दर्शकले असाध्यै धेरै मन पराएको छ। म पनि तिनचोटि हेरेँ जात्रै जात्रा ब्रिस्बेनमा। सानो एउटा कुनै एउटा डायलगबाट सुरु गरौँ अनि दर्शकलाई रमाइलो हुन्छ, त्यसपछि अरू कुरामा जाउँला हामी।
म के दिउँ क्या?
हुन्छ डाक्टर साहब, ल
सुन
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
लासामा सुन्छ कान मेरो बुच्चे, होइन र?
तपाईँको जुन जात्रै जात्रा छ नि, एकदम भर्सटाइल टाइपको छ। हरेक मुभीमा वास्मे डनदेखि फणिन्द्रसम्म आइपुग्दा तपाईँको हरेक मुभीमा त्यो परिवर्तनहरू भइरहन्छ। कसरी हुन्छ त्यो कुरा चाहिँ खासमा?
यो चाहिँ अब मेरो सिकाइ बुझाइ नै हो होइन। अनि अब कस्तो भनेदेखि म चाहिँ के सोच्छु भनेदेखि जसरी चाहिँ हाम्रो रियल लाइफमा सबै क्यारेक्टरहरू भिन्न भिन्नै हुन्छ, त्यस्तै मुभीहरूमा पनि यदि फरक फरक क्यारेक्टर हो भने चाहिँ त्यो फरक फरक हुनुपर्छ भन्ने सोच छ मेरो होइन। अनि त्यही अनुरूप नै म काम गरिरहेको हुन्छु र यो यसलाई चाहिँ मेरो अब स्कुलिङ सिकाइ भोगाइले पनि अलिकति यसलाई भनौँ न प्लस पोइन्ट भएको छ
फणिन्द्रको जुन तपाईँको क्यारेक्टर छ, जात्राबाट जात्रै जात्रासम्म आइपुग्दा दर्शकहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ यो पर्टिकुलर क्यारेक्टरका लागि?
होइन। यो त एकदमै उत्साहजनक प्रतिक्रिया पाइरहेको छु है, एकदमै फुर्काइरहनु भएको छ होइन, एकदमै मन पराइदिनु भएको छ, एकदमै एप्रिसिएट गरिदिनु भएको छ, एकदमै खुसी छु। एउटा जिम्मेवारी पनि बढ्दो रहेछ यो कुराले चाहिँ फेरि अब भोलिको दिनमा के गर्ने होला त, अनि अझ बढी चाहिँ राम्रो गर्नलाई त अब योभन्दा राम्रो गर्नु पर्यो होइन। त्यसैले चाहिँ एउटा एक खालको चाहिँ त्यो च्यालेन्जिङ पनि चाहिँ हुने रहेछ।
जात्रै जात्राको चाहिँ कस्तो भइरहेको छ तपाईँको अहिले नेपालदेखि सिडनीसम्म, अस्ट्रेलियासम्म?
जात्रा जात्रा त अब मैले भन्ने नै कुरा होइन, यो व्यापक रूपमा चाहिँ सबैलाई थाहा भइसकेको कुरा हो। जात्राले कसरी गइरहेछ, कसरी रुचाइरहनु भएको छ नेपालमा काठमाडौँमा मात्र नभएर अहिले अब अस्ट्रेलिया लगायत अरू अरू पनि जहाँ जहाँ जात्रा लागेको छ त्यहाँबाट त अब एकदमै बवाल प्रतिक्रिया पाइरहेछौँ।
तपाईँसँग फेरि आउँछु म। मसँग यता हुनुहुन्छ यस चलचित्रका प्रड्युसर कलाकार रमेन्द्र सिंह बानिया। तपाईँ जुन क्यारेक्टर छ तपाईँको, त्यो कस्तो खालको क्यारेक्टर हो, तपाईँलाई त्यो कसरी आयो त्यो क्यारेक्टर, थोरै त्यहाँबाट सुरु गरौँ अनि जात्रै जात्राकोमा आउँछु म।
क्यारेक्टर चाहिँ कस्तो भने हामी जब तिनजना गर्ने भन्ने भएपछि तिनटैको एउटै ग्राफमा नगरौँ, जस्तो सारे गम भने जस्तो कोही सामा छ, कोही रेमा छ, कोही गमा छ के, अनि अलि ऊ ढिलो भयो भने मुन्ना अलि लाउड छ, अनि म अलि बिचमा बस्छु भनेर तिनटै चाहिँ एउटै क्यारेक्टरमा नआओस् भनेर हो। अनि त्यहाँ बाहेक अरू त अब फरक फरक तरिकाले अभिनय गर्न सकिँदैन, कहिले कपाल पाल्यो, कहिले लुगा फेऱ्यो, यता उता गर्दै अलिअलि फरक देखिने कोसिस हो। त्यो चरित्र चाहिँ मुन्ना र यो भनौँ न जो के अरे फणिन्द्रको एउटा बिचमा हामीले त्यो अनुसार डिजाइन गरेको क्यारेक्टर हो।
जस्तो तपाईँले पैसा पनि हाल्नु भएको छ जात्रै जात्रामा, अब प्रड्युसर पैसा हालेपछि त्यसको रिटर्न खोज्नुहुन्छ, कति जति कमाइसक्नुभयो जात्रै जात्राबाट?
त्यो चाहिँ अब हिसाब किताब गर्नै बाँकी छ। जो दर्शकहरूले के अनुमोदन गरिदिनु भएको छ भने अब यस्तै फिल्म बनाउने हो भने अर्को पनि बना भनेर अर्को फिल्म बनाउन पुग्ने पैसा दिनुभएको छ। त्यही नै हामी पैसा कमाउनुपर्छ, किनभने अर्को फेरि फिल्म बनाउनुपर्छ। त्यसैको निरन्तरताको लागि पनि जुन खालको दर्शकहरूबाट माया पाएको छौँ, त्यो माया भनेको फेरि अर्को फिल्म बनाउनको लागि दिएको जिम्मेवारी हो।
तपाईँ जो हुनुहुन्छ नि एज अ पर्सन, तपाईँ बढी प्रड्युसर हो वा बढी कलाकार हो?
म फिल्मकर्मी भन्छु आज, अझ कलाकार प्रड्युसर भन्दा पनि मलाई चाहिँ के लाग्छ भने म त बाध्यताले प्रड्युसर बने हो। के भने आफूलाई भन्न मन लागेको कथाहरूमाथि अरूले इन्भेस्ट गर्ने र अरूले त्यो बिलिभ गरिदिने स्थिति नभएर 2014मा टलकजङ भर्सेस टुल्के बनाउँदाखेरि ऋण खोजेर यति दुःखले बनाएको, किनभने त्यो माथि अरूले लगानी गरिदिने स्थिति नबनेर हो। तर अझै पनि म भन्छु नेपालमा साँच्चीकै पढेर नयाँ जेनेरेसनको प्रड्युसरहरू आइदिए हुन्थ्यो भन्ने मलाई एकदमै चाह छ।
तपाईँसँग फेरि एकछिनमा आउँछु। जात्रै जात्राका क्याप्टन कमान्डर इन चिफ प्रदीपजी पनि मसँग हुनुहुन्छ। के गर्नुभयो तपाईँले यस्तो फिल्म किन बनायो?
जात्रै गर्ने
जात्रै गरिदिनु भयो तपाईँले।
हो र होइन होला भनेर सबैलाई सबै हामीलाई नै कस्तो भने यस्तो धेरै हामीले सोचे भन्दा यति धेरै मास आइदिनु भयो कि हो र होइन होला भने जस्तो भएको थियो क्या,
इभेन्टै भयो नि।
यहाँको इभेन्ट नमुने जस्तै भएको छ।
इभेन्टै भयो होइन। त्यही
दर्शकहरूलाई भनिदिउँ, सिडनीमा अस्ट्रेलियामा जात्रै जात्रा ल्याउने चाहिँ हो र होइन होला भन्ने एउटा इभेन्ट छ हाम्रो रोशनजीहरूको, त्यसकै बारेमा टक्का गरिरहनु भएको छ। के हो जात्रै जात्रा, के हो, किन यस्तो फिल्म बनायो तपाईँले? अब तपाईँलाई त कारवाही नै गर्नुपर्छ।
हो।
अस्ति एउटा ट्रोल पनि आइरहेको थियो, यदि के अरे रमाइलो फिल्म बनाएर जेल हाल्ने भए हाल्दे जेल भनेर एउटा आइरहेको थियो होइन। यो मायाको जेलमा हालिराख्नु भएको छ सबैले हामीलाई, किनभनेदेखि त्यो जेल अब झन् यति झन् झन् सकस हुँदै गइरहेको छ कि अब योभन्दा राम्रो फिल्म कसरी बनाउने होला अर्को, किनभने दबाबमाथि मायाको दबाब दिइराख्नु भएको छ। र त्यो हामी किनभने सधैँ मजबुत टिमसँग काम गऱ्यौँ होइन, त्यो मायालाई अझै कायम राख्छौँ, किनभने दबाब त जहिले पनि राख्नुपर्छ जिन्दगीमा, दबाब भएन भने काम चाहिँ केयरलेस हुँदै जान्छ। दबाबले चाहिँ आफूलाई एकदम जिम्मेवारी थप्छ र त्यो जिम्मेवारी हामी फेरि फेरि पनि पुरा गर्न एकदमै कोसिस गर्नेछौँ।
जस्तो नेपाली सिनेमाको फ्लो हेर्ने हो भने वर्षमा एकाध रूपमा यस्ता चलचित्र बन्छन् जसले नेपाली दर्शकलाई फुरुङ्ग पार्छ, हलसम्म पुग्छ, भैँमा बसेर पनि हेर्छन्। तपाईँ एज अ फिल्म मेकर के त्यस्तो चिज चाहिँदो रहेछ सिनेमामा जसले जात्रै जात्रा गरिदियोस्?
होइन, हामी अरूले के चाहनुहुन्छ भन्दा पनि हामी पहिला काममा आफै मजा लिन्छौँ। आफ्नो काममा तपाईँ आफूले जब मजा लिनुहुन्छ त्यो 100% अरूले पनि त्यो काममा मजा लिनुहुन्छ, किनभने मनको वेभलेन्थ सबैको एउटै हो संसारको मान्छेहरूको। तपाईँ जुन कुरामा खुसी हुनुहुन्छ, जुन कुरामा तपाईँलाई मजा लाग्छ, त्यो साँच्चीकै मासलाई पनि मजा लाग्छ। त्यही भएर हामी चाहिँ कस्तो भने पहिला यसले यति बिजनेस गर्छ, यो यतिसम्म मन पराइदिनुहुन्छ, यस्तो होला भन्दा पनि तपाईँलाई त्यो काम गर्दा मजा छ कि छैन, एकजनाको कुरा गरे होइन, टिमले चाहिँ मजा मानेको छ कि छैन। हाम्रो किन टिम 100जना जतिको टिम हुन्छ, त्यो टिमले नै यति धेरै मजा गरेर काम गरेपछि सबैलाई मजा लाग्छ। भएको त्यही हो, हामी मजा मानेर काम गरेका थियौँ र दर्शकले पनि मजा लिइराख्नु भएको छ त्यसको।
सिनेमामा पैसा हाल्ने मान्छे नै त्यसको लिड रोलमा हुँदा तपाईँलाई एज अ हुन्छ नि एक्सन कट भन्नु पऱ्यो, यो गर्नु पऱ्यो, गाह्रो साह्रो के हुँदो रहेछ? उहाँलाई नहेरिकन भन्नु है।
होइन, उहाँले भने जस्तो कस्तो भने उहाँ पैसा लगानी गर्ने मान्छे होइन, किनभने उहाँ फिल्म मेकर हो, एउटा राम्रो मेकर, कलाकार, फिल्मलाई बुझ्ने मान्छे हो होइन। फिल्मलाई बुझ्ने मान्छेले त्यस्तो अप्ठ्यारो सप्ठ्यारो त्यस्तो त हुँदै हुँदैन, एकदम 100% सहयोग हुन्छ, सल्लाह हुन्छ, सुझाव हुन्छ होइन। त्यही भएर त्यस्तो केही हुँदैन, रमाइलो हुन्छ हामी काम गर्दाखेरि।
तपाईँलाई सोध्छु, सिडनी आउनु भएको छ, कस्तो अनुभव भएको छ? दर्शकसँग पनि तपाईँको हेर्ने कार्यक्रम छ, के छ अपेक्षा?
कार्यक्रम छ। अब यहाँको चाहिँ एउटा अब कस्तो हुने रहेछ त्यो चाहिँ मैले फिल गर्नै बाँकी छ। तर म एडलेडमा चाहिँ 3वटा सो चाहिँ हेरेर आएँ, त्यहाँको दर्शक प्रतिक्रियाहरू पाएर आएँ होइन। मैले कस्तो हुँदो रहेछ भने एक खालको हौसला हुँदो रहेछ कि यसरी होइन, यसरी मन पराइदिनु भएको छ कि होइन, ल है अब तपाईँको फिल्म कहिले आउँछ तपाईँहरूको फेरि फिल्म, एकदम खुसी भएर जानुभएको छ क्या। त्यहाँ आयोजकहरूले नै भन्नुहुन्थ्यो यसरी खुसी भएर गएको चाहिँ लगभग लगभग पहिलोचोटि होला सबैजना, यस्तो भए त हामीलाई पनि जोस लाग्छ नि दाइ होइन, यसरी गऱ्यो भने त नत्र अरू कुनै फिल्म त हामी लुक्नुपर्ने हुन्छ सो सकेपछि भन्नुहुन्छ क्या। अनि त्यो लेभलको मतलब अब अरूलाई पनि त्यहाँको त्यो निकै नेपाली कम्युनिटीहरूमा चाहिँ त्यहाँ देखियो होइन, सबैले चाहिँ कसैले पनि त्यो एउटा सानो बच्चाहरू पनि आएको देखेँ, बुढो बुढो त्यहाँ घुम्न आउनुभएको बुवाहरू पनि देखेँ होइन। सबैले भनौँ न एउटै प्रतिक्रिया पाइयो कि उत्कृष्ट छ, यस्तै फिल्म बनाउँदै गर्नुहोस्, यस्तो फिल्म बनाउनु भयो भने हामी जति पनि हेर्छौँ भन्नुहुन्छ कि होइन। यो पाउँदा त अब हामी फुरुङ्ग भएको छौँ।
तपाईँलाई सोध्छु, जस्तो अहिले चाहिँ नेपालमा, अस्ट्रेलियामा वा विश्वको अरू देशहरूमा कहाँ कहाँ के के छ सोको? आज हामी तेस्रो हप्तामा जात्रै जात्रा चलिरहेको छ, तपाईँबाट सुनौँ न अलिकति।
तेस्रो हप्तामा काठमाडौँमा अब जस्तो क्युएफएक्सको चेनमा मात्रै हामीलाई सुरुमा पहिलो हप्ता 19 सोबाट सुरु भएको थियो, अहिले 21 सो बनाइदिनु भएको छ। इभन 1-2 सो त उहाँहरूले हाइट पनि राख्नु भएको छ, पऱ्यो भने थप्ने भनेर। जे होस् अब अमेरिकामा पनि चलिरहेछ अहिले, अब युरोपमा तयारी भइरहेछ, जापान, अब कोरिया, सबै ठाउँमा हामीहरू जुन जुन ठाउँमा मुभीहरू नेपाली भनौँ न दर्शकहरू बस्नु भएको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ सबै ठाउँमा उहाँहरू उत्साहजनक रूपले एकदमै जसरी अब अस्ट्रेलियाको प्रतिक्रिया देखेँ, भुइँमै बसेर हेरेर भनेर न्युजहरू देख्दाखेरि सबैजना एकदमै उत्साहित हुनुहुन्छ। नेपालमा पनि एकदमै अब तेस्रो हप्ता समेत हाउसफुल हुनु भनेको चाहिँ जो यो ऐतिहासिकै उपस्थिति छ दर्शकहरूको।
जस्तो जुन कथावस्तु छ नि, तपाईँहरूले चाहिँ अलिकति पछिल्लो समय जुन यो सुनकाण्डको घटना सुनाउनु भएको छ, त्यसमा केही सिनहरू चाहिँ रिसेन्ट करेन्ट अफेयर्सहरूबाट प्रभावित भएको जस्तो देखिन्छ। त्यही घटनालाई यो हुन्छ नि, यो खालि मिल्न मात्रै गएको हो कि इन्टेन्सनली नै यसलाई राखौँ भन्ने खालको थियो तपाईँहरूको?
होइन, हामीले खास सुनको कुरा अलिकति जोड्न खोज्या हो। खास मान्छेलाई जुन यो तिनजना क्यारेक्टर छ जो सपना देख्छ होइन, र त्यही सपना सजाउने क्रममा सङ्घर्ष गर्दाखेरि त्यो दुःख दिने चिज चाहिँ के हुन्छ, टुल्स चाहिँ के हुन्छ भन्दाखेरि हामीले पहिला पैसा गरेका थियौँ, यसपालि अब पैसा जस्तै अर्को के हुन्छ, कि सम्बन्धले दुःख दिन्छ, कि सुनले दिन्छ, कि पैसाले दिन्छ, कि हिराले भने जस्तो त्यहीमध्ये एउटा सुन हालेको। अनि त्यसमा सुनमा चाहिँ त्यो करेन्ट आउँदाखेरि चाहिँ अहिलेको घटेको एकदमै चर्चित घटनासँग चाहिँ जोड्नुभयो मान्छेलाई, किनभने सुन सम्बन्धी पनि फिल्म छुट्टै बन्थ्यो धेरै, किन संसारमा धेरै छ सुन सम्बन्धी फिल्म, र कमेडी फिल्ममा करेन्ट लाउने सिन त कति छ कति, यो दुईवटा जोडिँदाखेरि चाहिँ एउटा घटना जस्तो देखेको, नभए त्यो घटनासँग जोड्ने, त्यो घटनालाई क्यास गर्ने भन्ने हाम्रो एकदमै केही पनि त्यसको नियत होइन। रमाइलो अडियन्सलाई रमाइलो गर्नुपर्छ, त्यो कुरा चाहिँ संयोग मात्रै हो।
एउटा संयोग मात्र हो यो।
यस घटनाका, यस कथाका के दाइ हो, कसैलाई वास्तविक लागेमा लाए दाइ भएकै हो भने जस्तो त्यस्तै हो।
हाम्रो विपिन दाईसँगै कुरा गरौँ। तपाईँको यो जुन रोलहरू जुन दर्शकले मन पराउँछ नि, तपाईँलाई आफूलाई चाहिँ मन परेको हुन्छ नि तपाईँको क्यारेक्टर मध्येको, जस्तो भस्मे डनकै कुरा गरौँ, त्यस्तो अरू डनहरू पनि तपाईँ भन्नुभएको छ होइन, अहिले फणिन्द्र, तपाईँलाई आफूलाई मन परेको क्यारेक्टर चाहिँ कुन हो त?
मलाई त फणिन्द्र तिम्सिना पनि मन परेकै क्यारेक्टर हो होइन। मलाई चित्त बुझेकै जात्रामै पहिले नै म भन्थेँ होइन, फणिन्द्र तिम्सिना चाहिँ अब जात्रा जात्रा बन्नुभन्दा अगाडि नै यो क्यारेक्टर त के हो भन्ने कुरा त लगभग लगभग आइसकेको थियो। यो क्यारेक्टर पनि मेरो एउटा चाहिँ मैले सम्झिराख्ने क्यारेक्टर नै हो मैले गरेकोहरूमा। अरूमा चाहिँ अब मुभीमा चाहिँ मलाई भस्मे डन पनि अलिकति राम्रै लाग्छ।
म यो अलिकति फणिन्द्रको क्यारेक्टरको बारेमा अलिकति कुरा गरिहालौँ। विपिन सरको जात्राभन्दा अगाडि दुईवटा क्यारेक्टर एकदमै हिट थियो, बिन्दु र भस्मेडन।
बिन्दु
त्यो चाहिँ एकदम उदण्ड क्यारेक्टर थियो कि खास अराजक के त्यो होइन।
अराजक
अनि त्यसपछि हामी फिल्म पनि एउटा त यसै पनि अर्को ट्र्याकको त्यो कमर्सियल फिल्मभन्दा अलिकति फरक भने जस्तो लागेको थियो हामीलाई जात्रा बनाउँदाखेरि। अनि क्यारेक्टर पनि स्लो छ। अनि त्यसपछि अलिअलि साथीहरूले पनि शङ्का गर्नुभएको थियो कि होइन विपिन कार्की लिएर यस्तो खालको क्यारेक्टर गराउने, स्लो छ त यो त मन पराएन भने त। अनि त्यसपछि त्यो एक्ट गर्दाखेरि पनि अलिअलि स्लो थियो नि त। अनि त्यसपछि साथीहरूले भन्नुहुन्थ्यो अलिक स्लो भयो, अलिअलि फास्ट दौडाउनु पऱ्यो क्यारेक्टरलाई। होइन अहिले छ एडिट पछि हेर्नु न कस्तो हुन्छ यो क्यारेक्टर, किनभने त्यो फिल त फिल गरिसकेको हो नि त। त्यसपछि एडिट गरेपछि फिल्म हेरेपछि सबैजना खुसी हुनुभएको थियो। त्यो विपिनजीले हामीले सबैले रिक्स लिएकै क्यारेक्टर हो विपिन सर होइन, किनभने लाउड क्यारेक्टर, दुइटै क्यारेक्टर हिट थियो, बिन्दु पनि भस्मे डन पनि एकदमै हिट थियो। त्यसमा एकदमै फरक क्यारेक्टर हो जुन चाहिँ विपिन सरको अर्को एउटा यादगार क्यारेक्टर
त्यही हो।
यादगारै कसरी चाहिँ यादगार पनि यो कुन अर्थमा पनि भयो भनेदेखि म त्यहाँसम्म चाहिँ फाटाफुटो रोलहरू गरिरहेको थिएँ कि।
भयो।
इभन भस्मे डनमै पनि त मैले अब एकदमै लिडै गरेर त गएको होइन, खैन्द्र दाइले गर्नुभएको हो, त्यसमा त म टुच्च आउने एउटा पाचकको रूपमा आएको थिएँ होइन। त्योभन्दा अगाडि पनि पाचककै रूपमा आएको हो होइन, बिन्दुमा पनि र अरू अरूमा पनि पाचककै रूपमा आएको थिएँ। तर यो चाहिँ मेरो किन स्पेसल भयो भन्दाखेरि पहिलोपटक मैले कुनै लिड गरेँ कि होइन, त्यो भएर चाहिँ मेरो लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण छ।
त्यही पनि फेरि त्यो माथि पनि कस्तो भने विपिनले गरिरहेको चरित्र जहिले पनि एउटा कलाकारलाई के गाह्रो हुन्छ भने अगाडि एउटा चरित्र गरिसकेर त्यो नामले चिनिन थालेपछि त्यसलाई मेट्न त्यही हो सबभन्दा ठुलो च्यालेन्ज, अरूसँग कसैसँग होइन कि। जस्तो बिन्दुलाई भस्मेले आएर मेट्यो क्या, फेरि भस्मे भनेर चिन्यो, अनि भस्मेलाई फेरि आएर फणिन्द्रले मेट्यो कि, त्यो मेट्ने त्यही हो सफलता भनेको। त्यो अघिल्लो चरित्रले नाम जिन्दगीभर बोकेर हिँड्न नपरोस् कि, प्रत्येक चरित्रले प्रत्येक चरित्रलाई मेट्यो भने चाहिँ त्यो कुरामा सफल छ होइन।
त्यो जस्तो त
अब जुन क्यारेक्टर आउँछ त्यहीले फेरि अघिल्लो नाम आफ्नै नाम मेट्छ कि। त्यो हिसाबले चाहिँ हामीहरूले त्यो विपिनलाई पहिला जात्रा बनाउँदा पनि लिने त रिक्स ल गरौँ, यस्तो यस्तो चरित्र छ भन्दाखेरि उसले पनि च्यालेन्ज स्वीकार्यो, हामीले पनि ल हामी टिम छौँ ल, किनभने च्यालेन्ज नै त हो सबभन्दा मजाको कुरो भनेर सुरु गऱ्यौँ। जस त्यो कुरामा हामी सफल भयौँ, एकदमै खुसी लाग्छ त्यो कुरा।
जात्राले गर्दा पत्याउन थालेँ मलाई सोझो रोलमा पनि सुहाउँदो रहेछ होइन, नत्र त प्रसाद जस्तो फिल्म फेरि म पाउँदिनँ थिएँ होला जात्रा नगरेको भए। मलाई त खालि त्यो एउटा टाइप कास्ट हुन्छ नि त्यो गरेर मलाई कतिवटा फिल्म त मैले भस्मे डन पछि ठ्याक्कै डनैको मात्रै आउने कि, जब जात्रा आयो अनि त्यो पहिचानलाई चाहिँ मेरो एउटा अलिकति मेटाइदियो त्यसले, अनि फेरि यसले अर्को पनि गर्न सक्छ अथवा सोझो पनि गर्न सक्छ भन्ने खालको चाहिँ एउटा छवि बनाइदियो होइन।
अफर आयो नि, त्यस्तै डनहरू कति आयो
अब हामी अस्ट्रेलियामा आएको छौँ, यता ऱ्यापअप पनि गरौँ। तपाईँहरू कहाँ कहाँ जाँदै हुनुहुन्छ, कहाँ कहाँ सो गर्नेछ अस्ट्रेलियाको दर्शकहरूलाई तिनैजनाले टक्क भनेर स्वागत गरिदिनु भयो हुन्छ।
ए लौ न। हामी त अहिले आजकै डेटमा जो 31 आज इभेन्ट सिनेमामा हुने जुन विशेष सो छ वर्षा लगायत हामीहरू बसेर हेर्ने कुरा छ। त्यो बाहेक चाहिँ हाम्रो इभेन्टमा हामीहरूले त्यो आइटिनरी पाइसकेको स्थिति छैन, कुन कुन सिटी जाने भनेर। हामी त ढुक्कले आएको छौँ, अब कहाँ कहाँ भन्नुहुन्छ हामी त्यो ठाउँमा सेलिब्रेसन गर्न दर्शकहरूसँग बसेर हेर्न हामी चाहिँ सबैजना रेडी छौँ। यो इभेन्टको हाम्रो म्यानेजरजीहरूलाई सोध्नुभयो भने डिटेल उहाँहरूले भनिदिनुहुन्छ।
म संक्षिप्तमा भन्छु, उहाँहरू चाहिँ ब्रिस्बेन क्विन्सल्यान्ड पनि आउने कार्यक्रम छ, त्यहाँ पनि आइदिनु होला। जहाँ जहाँ आउनुहुन्छ तपाईँले फेसबुकमा उहाँलाई फलो गर्न सक्नुहुन्छ, आएर हाम्रो कलाकारलाई माया गरिदिनु होला, हेरिदिनु होला भन्छु म पर्सनल्ली पनि, on behalf of Nepal Tube पनि। र अब एउटा प्रश्न मान्छेलाई छ कि जात्रा आयो, जात्रै जात्रा आयो, अब के आउँछ यो टिमको भन्ने खालको प्रश्न छ, कसले भनिदिनुहुन्छ तपाईँहरूको ठ्याक्क?
अब महाजात्रा आउला होइन, यति धेरै माया गरिदिनु भएको छ सबैतिरबाट होइन। हामीले जात्राको चाहिँ अब यो चाहिँ इन्ड गेम हो भनेर भनेका थियौँ होइन, किनभने सिक्वेल चाहिँ बन्दैन भनेका थियौँ र त्यसमा किनभने हामीलाई गाह्रो, किनभने यही लेभल योभन्दा अझ माथिको फिल्म दिन एकदमै गाह्रो हुने रहेछ सिक्वेलमा। हामी फ्रेस सिरिज बनाउन सक्छौँ किनभने यति धेरै माया दिनुभएको छ, तर तुरुन्तै होइन, अलिक पछि। हामी अस्ट्रेलियामा छौँ अहिले, सब केही छैन।
हतार हतार गर्नुपर्ने केही छैन, पहिला त जात्रा जात्रै देखाइसकौँ, लाग्ला यो एक वर्ष जति।
हामी सबैजनाले भन्नुहुन्थ्यो अब अर्को काम गर्नु पर्दैन, यही चलाएर भयो नि भन्नुहुन्छ। हामी अस्ट्रेलियामा छौँ, तपाईँहरूले यति धेरै माया गर्नुभएको छ। हामी यहाँको सबै थिएटरहरूमा जहाँ जहाँ चल्दैछ त्यहाँ तपाईँहरूलाई भेट्नेछौँ। बाटो पर्दाखेरि ट्रेनतिर पनि भेट्न सकिएला भने जस्तो आइदिनु होला। हामी सँगै बसेर सिनेमा हेरौँला। हस्, thank you,
हस्, thank you so much, thank you, सबैलाई
हस्
thank you, thank you हजुर।
शुभकामना, congratulations once again, thank you, thank
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् sir.
you, thank you.